कोन्निचिवा मिनासान, लेसन 41 को रेन्सियोबी। यो लेसन सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म तपाईहरुले मेरो भिडियो हेरिराख्नु भएको छ भनेदेखि कस्तो लागेको छ, तपाईहरुलाई कुनै नबुझेको कन्फ्युजन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र राम्रो लागेको छ भने पनि एउटा राम्रो कमेन्ट छोडिदिनु होला अनि साथीहरूलाई सेयर गर्न पनि अल्छी नगर्नुस् र सकेसम्म मेहनत गरेर पढ्नु होला। हामीले यो लेसनमा सिक्ने नयाँ ग्रामर भनेको तेफम प्लस यारिमास हो। यसको अर्थ चाहिँ गरिदिन्छु भन्ने हुन्छ, कसैको लागि गरिदिन्छु भन्ने हुन्छ। आफूभन्दा साना जनावर अथवा बोट बिरुवाको लागि चाहिँ केही गर्दाखेरि चाहिँ, केही काम गर्दाखेरि चाहिँ गरिदिएँ, गरिदिन्छु भन्ने अर्थ दिन्छ। अरू सबै हामीले पहिल्यैदेखि सिकिराखेको ग्रामरको प्याटर्नहरू छ। भबको तेफम इतादाकिमास, यो चाहिँ कसैबाट आफूभन्दा सिनियरबाट केही कुरा गराइ पाएँ भन्ने अर्थ दिन्छ। अर्को भबको तेफम कुदासाइमासिता भनेको चाहिँ कसैले आदरणीय व्यक्तिहरूले चाहिँ मेरो लागि केही गरिदिनु भयो भन्ने खालको अर्थ दिन्छ भने अब यो कुदासाइमासेनका भनेको चाहिँ पोलाइटली रिक्वेस्ट गरेर यस्तो गरिदिनु हुन्न भनेको है। हामीले यो लेसनमा सिक्ने भनेको एकदमै पोलाइट शब्द है, आफूभन्दा सिनियरहरूको ब्याक पछाडि कुरा गर्दा अथवा अगाडि कुरा गर्दाखेरि चाहिँ एकदमै उच्च उच्च आदर गरेर प्रयोग गरिने शब्दहरू चाहिँ यो लेसनमा हामीले सिक्छौँ। ल तपाईहरुले बुक हेर्नुहोस्, बुकमा एउटा पिक्चर पनि दिएको छ। मैले एन्सर र क्वेसन चाहिँ एउटै लाइनमा लेखिदिएको छु इचिबानको। ल सुरु गरौँ। किरैना ते बुकुरो देस्ने, किरैना ते बुकुरो देस्ने, सुन्दर पन्जा रहेछ है भनेको, ते भनेको हात भयो, बुकुरो भनेको चाहिँ पन्जा, हातमा लगाउने पन्जा। ए ओबानी मोरात्तान्देस, ए ओबानी मोरात्तान्देस, मैले चाहिँ आफ्नो सानिमाबाट पाएको हुँ। मोरात्तान देश भनेर हामीले जुन लेसन 26 मा सिकेका थियौँ नि, हो त्यही आएको छ। ताफम प्लस उन्देश, मैले चाहिँ आफ्नो सानिमाबाट पाएको हुँ भनेको छ। निबानमा किरैना स्यासिन देशने, राम्रो फोटो रहेछ है, सुन्दर फोटो रहेछ है भनेको छ। ए स्याच्यो नि इतादा इतान्देश, ए स्याच्यो नि इतादा इतान्देश, मैले चाहिँ आफ्नो कम्पनीको हाकिमबाट पाएको हो। सानबानमा किरैना हाङकाची देशने, किरैना हाङकाची भनेको चाहिँ ह्याङ्करचिप भनेको रुमाल है, राम्रो रुमाल रहेछ है भनेको छ। ए खाच्यो नि इतादा इतान्देश, मैले चाहिँ सेक्सन म्यानेजरबाट पाएको हुँ। यो स्याच्यो भन्दा तल्लो तहको मान्छे हो है, मैले चाहिँ सेक्सन म्यानेजरबाट पाएको हो। योनबानमा किरैना युबी वा देस्ने, किरैना युबी वा देस्ने, सुन्दर औँठी रहेछ है। ए सोबानी मोरात्तान्देश, ए सोबानी मोरात्तान्देश, हजुरआमाबाट पाएको हो। ल हेर्नुहोस् है, अब यो ओबा भनेको चाहिँ आफ्नो सानीमा भयो, आफ्नै फ्यामिली मेम्बर भयो नि त, अनि हजुरआमा पनि आफ्नै फ्यामिली मेम्बर भयो। उहाँसँग पाउँदाखेरि चाहिँ मोरात्तान भनेको छ, पाएको छु, यो पनि रेस्पेक्ट गरेकै हो। तर खाच्यो र स्याच्योबाट पाएको हो भन्दाखेरि के भनेको छ, पाएकै हो, कुरा एउटै हो, अर्थ एउटै हो भन्न खोजेको, तर शब्द के छ त, इतादा इतान्देश, इतादा इतान्देश भनेको छ है। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। आफ्नो फ्यामिलीमा प्रयोग गर्दाखेरि मोरात्तान भनेको छ, त्यो पनि पाएको नै हो, अनि यो पनि पाएको नै हो, इतादा इतान भनेको पनि पाएकै हो। तर आफूभन्दा आफ्नो रेस्पेक्ट गर्ने बाहिरको हाकिमहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्छौँ नि त आफ्नो, हो, त्यसलाई चाहिँ यो शब्द प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझियो है त्यो लेसनमा। निबानमा सुते किन ते बुकुरो देस्ने, सुन्दर पन्जा रहेछ है, अथवा कति राम्रो पन्जा रहेछ है। ए ओबागा कुरेतान्देश, ओबागा कुरेतान्देश, सानिमाले दिनुभएको हो। ल पाएको र दिनुभएको भन्ने सिकाएको छ कि इचिबान र निबानमा। अब अर्को सुते किन स्यासिन देस्ने, सुन्दर तस्बिर रहेछ है भनेको छ, कति राम्रो फोटो रहेछ है भन्न खोजेको, एउटै हो है कुरा। ए स्याच्योगा कुदासात्तान्देश, ए स्याच्योगा कुदासात्तान्देश, हाकिम अथवा बोसले दिनुभएको हो अथवा कम्पनीको हाकिमबाट पाएको हो। सुते किन हाङकाची देस्ने, सुन्दर रुमाल रहेछ है, कति राम्रो रुमाल रहेछ है भनेको छ। ए खाच्योगा कुदासात्तान्देश, ए खाच्योगा कुदासात्तान्देश, सेक्सन म्यानेजरबाट पाएको हो। योनबानमा सुते किन यु विवाह देस्ने, राम्रो औँठी रहेछ है भनेको छ। ए सोबागा कुरेतान्देश, हजुरआमाले दिनुभएको हो। ल हेर्नुहोस् है, पाएको भन्दाखेरि जसरी मोरात्तान भनेको थियो अनि आफू बोसहरूले दिँदाखेरि चाहिँ इतादा इतान्देश भनेको जस्तै त्यो पाएको भन्ने भयो। अनि यो चाहिँ दिएको हो भन्दाखेरि चाहिँ आफ्नो फ्यामिलीले दिँदाखेरि कुरेतान्देश भनेको छ भने सिनियर बोसहरूले दिँदाखेरि चाहिँ के भनेको छ, कुदासात्तान्देश है। हजुरहरूले यो कुरा जान्नु पर्यो, कुदासात्तान्देश, कुदासाई भनेर हामीले जुन पढ्थ्यौँ नि, हो। त्यसैको कुदासात्तान देश भन्दाखेरि चाहिँ दिनुभएको हो भनेर एकदमै पोलाइटली रेस्पेक्टफुल्ली प्रयोग गरेको उच्च आदर शब्द है। अब यो सानबानमा हेर्नुहोस्, बुकमा क्वेसन छ कि के छ, पिक्चर हेर्नुहोस् है, पिक्चर दिएको छ त्यहाँ। नेको नि साकाना ओ यारिमास, बिरालोलाई माछा दिन्छु। अघि यो कसैलाई केही गर्छु मैले भन्दा हामीले यो सिक्ने नयाँ लेसनमा, यो लेसनमा नयाँ कुरा भनेको यारिमास हो, दिन्छु कि कसैले, मैले चाहिँ कसैलाई केही गरिदिन्छु भन्दाखेरि अर्थ दिन्छ है। नेको नि साकाना ओ यारिमास, बिरालोलाई माछा दिन्छु। ओखाच्यान्नी मिरुकु ओ यारिमास, बच्चालाई चाहिँ दुध दिन्छु। ओखाच्यान्नी मिरुकु ओ यारिमास। मागोनी ओकोसिदामा ओ यारिमास, मागोनी ओतोसिदामा ओ यारिमास, नाति नातिनालाई चाहिँ दक्षिणा दिन्छु। मागो भनेको चाहिँ नाति नातिना है। हानानी मिजु ओ यारिमास, हानानी मिजु ओ यारिमास, फुललाई चाहिँ पानी दिन्छु। यो यारिमास चाहिँ कसैलाई केही गरिदिन्छु भन्दाखेरि प्रयोग गर्ने भन्ने कुरा चाहिँ याद राख्नु है। अब योन बानमा हेर्नुहोस्। वातासी वा कोबायासी सेन्सेई नि हाचुओन ओ नाओसिते इतादाकिमासिता। वातासी वा कोबायासी सेन्सेई नि, मैले चाहिँ कोबायासी सेन्सेईबाट, कोबायासी टिचरबाट चाहिँ हाचुओन ओ नाओसिते इतादाकिमासिता, मैले चाहिँ कोबायासी सरबाट उच्चारण सच्चाइ पाएँ। यो पोलाइट रूपमा भनेको है, सच्चाइ दिनुभयो नै भन्न खोजेको हो, तर एकदम रेस्पेक्टली भन्दाखेरि चाहिँ इतादाकिमासिता भनेको चाहिँ। वातासी वा वात्तो सेन्सेई नि एइगो नो जिस्यो ओ एरान्दे इतादाकिमासिता। वातासी वा वात्तो सेन्सेई नि एइगो नो जिस्यो ओ एरान्दे इतादाकिमासिता, मैले वात्तो सरबाट चाहिँ अङ्ग्रेजी शब्दकोश अथवा डिक्सनरी चाहिँ रोजी पाएँ। एरान्दे भनेको चाहिँ एरान्दे भनेको चाहिँ चुज गरेको भनेको कि रोज्ने, रोजेँ भनेको। वातासी वा खाच्यौनी नारा ए चुरेते इत्ते इतादाकिमास। वातासी वा खाच्यौनी नारा ए चुरेते इत्ते इतादाकिमास, मलाई सेक्सन म्यानेजरबाट नारातिर लिएर गइ पाउँछु। मलाई चाहिँ सेक्सन म्यानेजरले चाहिँ उता नारातिर चाहिँ लैजानुहुन्छ भन्न खोजेको है, भन्न खोजेको त्यस्तो हो। तर रेस्पेक्टफुल्ली प्रयोग गर्दाखेरि त यो हाम्रो नेपाली अर्थमा अलिकति नमिल्ने जस्तो लाग्छ। भन्न खोजेको चाहिँ त्यही हो। हजुरहरूले यो शब्द लास्टमा चाहिँ यो इतादाकिमास अथवा इतादाकिमासिता यो चाहिँ प्रयोग गर्नु पर्यो है। योन बानमा वातासी वा बुच्चौनो ओकुसान नि राइस्यो इकेहाना ओ इकेबाना ओ मिसेते इतादाकिमास। वातासी वा बुच्चौनो ओकुसान नि राइस्यो इकेबाना ओ मिसेते इतादाकिमास, मैले म्यानेजरको श्रीमतीबाट आउने हप्ता फुल सजावट देखाइ पाउँछु, मलाई चाहिँ देखाउनुहुन्छ भन्न खोजेको है। गोबानमा चाहिँ बुकमा प्रश्न हेर्नुहोस् है, बुकमा प्रश्न रहेन यसको पनि। नाकामुरा खाच्योगा खासा ओ खासिते कुदासाई मासिता। नाकामुरा खाच्योगा खासा ओ खासिते कुदासाई मासिता, नाकामुरा बोसले चाहिँ छाता सापट्टि दिनुभयो। कोबायासी सेन्सेईगा कुकोमादे ओकुत्ते कुदासाई मासिता। कोबायासी सेन्सेईगा कुकोमादे ओकुत्ते कुदासाई मासिता, कोबायासी सरले चाहिँ एयरपोर्टसम्म पठाइदिनु भयो। सानबानमा सिन्सेचुना ओजिसानगा मिची ओ ओसिएते कुदासाई मासिता। सिन्सेचुना ओजिसानगा मिची ओ ओसिएते कुदासाई मासिता, दयालु हजुरबुवाले चाहिँ बाटो बताइदिनु भयो। तोमोदाची नो ओतौसानगा निमोचु ओ मोत्ते कुदासाई मासिता। तोमोदाची नो ओतौसानगा निमोचु ओ मोत्ते कुदासाई मासिता, साथीको बुबाले सामान बोकिदिनु भयो। कसैले आफूलाई चाहिँ केही गरिदिनु भयो, कसैबाट मैले सहयोग पाएँ भन्ने खालको, अनि एकदम पोलाइटली शब्द प्रयोग गरेको छ यो लेसनमा। वातासी वा मुसुको नि ए होन ओ योन्दे यारिमासिता। वातासी वा मुसुको नि, मैले चाहिँ छोरालाई ए होन भनेको चाहिँ चित्र किताब, योन्दे यारिमासिता पढाइदिएँ, मैले कसैलाई केही गरिदिएँ भनेको है यारिमासिता, आफूभन्दा सानोलाई फेरि। वातासी वा मागो नि रिङ्गो ओ ओकुत्ते यारिमासिता, मैले वातासी वा मागो नि मैले चाहिँ नाति नातिनालाई रिङ्गो ओ ओकुत्ते यारिमासिता स्याउ चाहिँ पठाइदिएँ। 3 बानमा 私は犬を散歩に連れて行ってやりました。私は犬を散歩に連れて行ってやりました。मैले चाहिँ कुकुरलाई घुमाउन लिएर गएँ अथवा गइदिएँ। अरूलाई चाहिँ गुण लगाइदिए जस्तो टाइपको शब्द हो कि यो। 私は弟の作文を直してやりました。私は弟の作文を直してやりました。मैले भाइको निबन्ध चाहिँ सच्याइदिएँ। अब नानाबानमा, नानाबानको चाहिँ बुकमा क्वेसन छ है। 誰が奈良を案内してくれましたか? कसले चाहिँ नारा भन्ने त ठाउँको नाम हो, त्यहाँ चाहिँ गाइड गरिदिनुहुन्छ भनेको छ। 小林先生が案内してくださいました。小林先生が案内してくださいました。कोबायासी सरले चाहिँ गाइड गरिदिनु भयो। 2बानमा 誰に着物着方を教えてもらいましたか? कोबाट चाहिँ किमोनो लगाउने तरिका सिकाइ पाउनुभयो भनेको छ। 松本部長の奥さんに教えていただきました。松本部長の奥さんに教えていただきました。मात्सुमोतो बोसको श्रीमतीबाट चाहिँ सिकाइ पाएँ। 3बानमा 誰がレストランを予約してくれましたか? कसले चाहिँ रेस्टुरेन्ट चाहिँ बुकिङ गरिदिनु भयो भनेको छ। 中村課長が予約してくださいました。中村課長が予約してくださいました。नाकामुरा सेक्सन म्यानेजरले चाहिँ बुकिङ गरिदिनु भयो। अर्को रहेको छ गोबानमा, योनबानमा है। 誰にこの写真を撮ってもらいましたか? कोबाट चाहिँ यो फोटो खिचाइ पाउनुभयो भनेको छ। 友達のお母さんに撮っていただきました。友達のお母さんに撮っていただきました。साथीको बाबाबाट चाहिँ खिचाइ पाएँ। गोबानमा 誕生日にお孫さんに何を買ってあげますか? जन्मदिनमा चाहिँ आफ्नो नाति नातिनाको लागि के किनेर दिनुहुन्छ भनेको छ। 自転車を買ってやります。自転車を買ってやります。साइकल किनिदिन्छु। अब यो आफूभन्दा सानोलाई दिँदाखेरि चाहिँ यारिमास भयो नि त, त्यही भएर हजुरआमाले चाहिँ आफ्नो नाति नातिलाई दिँदाखेरि त यारिमास भन्नु पर्यो होइन। अब रोकुबानमा 夏休みにお子さんをどこへ連れて行ってあげますか? गर्मी बिदामा चाहिँ बच्चालाई कहाँ लिएर जानुहुन्छ भनेको छ। ディズニーランドへ連れて行ってやります。ディズニーランドへ連れて行ってやります。डिजनील्यान्डतिर लगेर गइदिन्छु भनेको छ। हाचिबानमा よく聞こえないんですが、もう少し大きい声で話してくださいませんか？よく聞こえないんですが、राम्रोसँग सुनिएको छैन। もう少し大きい声で, अझै अलिकति ठुलो स्वरमा 話してくださいませんか बोलिदिनुहुन्न। राम्रोसँग सुनिएको छैन, अलिकति ठुलो स्वरमा बोलिदिनुहुन्न भनेर रेस्पेक्टफुल्ली भनेको छ है, रिक्वेस्ट गरेको छ। セーターのサイズを間違えたんですが、取り替えてくださいませんか？セーターのサイズを間違えたんですが, स्वेटरको साइज चाहिँ फरक भयो, मिलेन, 取り替えてくださいませんか, साटिदिनुहुन्न भनेको छ। 日本料理に興味があるんですが、いい本を教えてくださいませんか？日本料理に興味が, जापानी खानामा चाहिँ रुचि भएकोले, सोख भएकाले, あるんですが、いい本を教えてくださいませんか, राम्रो किताब चाहिँ भनिदिनुहुन्न। योनबानमा ちょっと寒いんですが, हल्का चिसो भयो, हल्का जाडो भयो अथवा जाडो भएको हुनाले 暖房の温度を上げてくださいませんか？暖房の温度を上げてくださいませんか？
हिटरको तापक्रम चाहिँ अलिकति बढाइदिनुहुन्न भनेको छ। ちょっと寒いんですが、暖房の温度を上げてくださいませんか? हल्का चिसो भयो, तापक्रम बढाइदिनुहुन्न भनेको छ। ल, 練習 B चाहिँ यति नै। प्र्याक्टिस गर्नुहोला। ありがとうございました。